त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले दिए आन्दोलनको चेतावनी। त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घले विभिन्न 10 बुँदे माग अघि सारेर आन्दोलनको चेतावनी दिएको छ। उपकुलपति प्राडा केशरजङ बराललाई ध्यानाकर्षण पत्र बुझाउँदै 3 दिनको अल्टिमेटम दिएको हो। सङ्घका कार्यवाहक महासचिव अजय कुमार पौडेलले ध्यानाकर्षण पत्र दिँदै माग पूरा नभए पुस 21 गते आइतबारदेखि धरनामा बस्ने चेतावनी दिए। दिउँसो 2 बजेदेखि 3 बजेसम्म दैनिक 1 घण्टा उपकुलपति कार्यालयमा अनिश्चितकालीन धरना दिने चेतावनी दिएका हुन्। पहिलो चरणको आन्दोलनबाट माग सुनवाई नभएको खण्डमा चरणबद्ध रूपमा कडा आन्दोलन गर्ने चेतावनी सङ्घले दिएको छ। सङ्घले 2081 वैशाख 26 गते उपकुलपति समक्ष विभिन्न मागहरू राखेको थियो। उक्त मागहरूको सम्बन्धमा केही प्रगति नदेखिएको भन्दै देशभरिका प्राध्यापकहरूका समस्या समेटेर ध्यानाकर्षण पत्र दिएको पौडेलले बताए। प्राध्यापकहरूले राखेका मागहरूमा हाल शिक्षक सहायक पदमा कार्यरत स्थायी हुन छुटेका शिक्षकहरूका लागि पूर्ववक्त प्रक्रिया अवलम्बन गरी विशेष आन्तरिक प्रतियोगिता राख्नुपर्ने, त्रिवीले आफ्ना शिक्षक कर्मचारीहरूलाई पेन्सन दिँदै आएको 2068 वैशाख 8 गते उपरान्त पेन्सनको सट्टा योगदानमा आधारित लागू गर्दा विभेद भएकोले पेन्सनको व्यवस्था गरिनुपर्ने लगायतका माग अघि सारेका छन्। त्यस्तै हाल उपप्राध्यापक पदमा कार्यरत प्राध्यापकहरूले लामो समय सेवा गरेकोले एक पटकका लागि सबै उपप्राध्यापकहरूलाई सहप्राध्यापकमा बढुवा र हाल कार्यरत सहप्राध्यापकलाई प्राध्यापकमा बढुवा गर्नुपर्ने समेत माग राखिएको छ।